मिथुन राशि। मिथुन राशि भएको महानुभावहरूलाई यो वर्ष त्यति मध्यम खालको देखिन्छ। कुनै पनि कामहरू गर्दाखेरि भने तपाईले अलिकति जोगिएर काम गर्नुपर्ने स्थिति देखिन्छ। चोटपटकको भयहरू पनि केही मात्रामा देखिएको छ। त्यसले गर्दा यात्राहरू गर्ने क्रममा अथवा मोटरसाइकल चलाउने क्रममा, अन्य कुराहरू मेसिनको कामहरू गर्ने क्रममा पनि यहाँले अलिकति जोगिएर कामहरू गर्नुपर्ने देखिन्छ। विशेष गरेर यहाँको अष्टम शनि रहेको कारणले गर्दा, अष्टममा शनि रहेको कारणले गर्दा यसले धेरै कामहरूलाई बाधा व्यवधानहरू ल्याउन सक्ने सम्भावना देखिन्छ। आठौँ भावको शनिले यहाँको कामहरू गर्दै गएका कामहरूलाई रोकिने अथवा कामहरूलाई अलिकति विलम्ब गराउने देखाउँछ। कुनै पनि पढाइ अध्ययन अध्यापनको लागि अथवा अन्य कुराहरूको लागि अन्य कुनै कामहरू सञ्चालन गर्दै हुनुहुन्छ, कामहरू गर्दै हुनुहुन्छ भने त्यसमा धेरै किसिमको बाधा व्यवधानहरू ल्याउन सक्छ, कुनै अपजसहरू आउन सक्छ। यहाँहरूले कतैबाट गर्दै नगरेको कामहरू अथवा गर्दा गर्दै सामान्य भुल भएको कामले पनि ठुलो मुद्दा मामिलाको स्थिति सिर्जना गर्न सक्ने देखिन्छ। त्यसले गर्दा शनिबारको दिनमा विशेष गरेर उहाँले पिपलमा जल चढाउने अथवा हनुमानको पाठ पूजा दर्शनहरू गर्नुभयो भने चाहिँ शनिबाट केही मात्रामा जोगिन सक्ने स्थिति रहनेछ। छैठौँ केतुले गर्दा, छैठौँ भावमा रहेको केतुले गर्दा यहाँलाई चोटपटक लाग्न सक्ने अथवा कुनै जलचरसँग सम्बन्धित सर्पहरू भयो अथवा बिच्छीहरू भयो, यस्ता चिजहरूले चाहिँ यहाँलाई डस्न सक्ने सम्बन्धित कुरा आउन सक्छ। कुनै पनि जनावरहरूले बाट आक्रमण अथवा जनावरहरूले पनि यहाँलाई टोक्न सक्ने त्यो स्थिति सिर्जना गर्न सक्छ। कुनै पनि रोगमा रहेको कारणले गर्दा कुनै सन्चो हुने खालको अथवा बिमारबाट मुक्त भइन्छ भन्ने स्थितिमा रहेको भए पनि यहाँलाई अपरेसनको स्थितिसम्म पुर्याउन सक्ने सम्भावनाहरू बढी हुन सक्छ। प्रोस्टेट सम्बन्धी समस्याहरू अथवा स्टोन सम्बन्धी समस्याहरूले पनि यहाँलाई केही मात्रामा दुःख दिने स्थिति देखाउँछ। त्यसले गर्दा अलिकति यहाँले भैरवको पनि दर्शन गर्दै गर्नु अथवा शनि शिवजीको पाठ पूजा पनि गर्दै गऱ्यो भने राम्रो रहनेछ यहाँहरूको लागि। विशेष गरेर कुनै पनि कामहरू गर्दाखेरिमा मिथुन राशिको लागि असोज र कार्तिक महिना राम्रो रहेको छ। कार्तिक महिनामा यहाँहरूले कामहरू गर्दै गर्दाखेरि कार्तिक महिना राम्रो रहनेछ। बृहस्पति शुभ स्थानमा रहेको छ। बृहस्पति शुभ स्थानमा रहेको कारणले गर्दाखेरिमा बृहस्पतिले यहाँबाट वर्षभरि व्यापार व्यवसायमा राम्रो साथ दिनेछ। कुनै पनि व्यापार व्यवसायहरू सञ्चालन गर्दै हुनुहुन्छ भने व्यापार व्यवसायमा यहाँलाई राम्रो साथ दिनेछ। व्यापार व्यवसायमा रोकिएका व्यापारहरू अथवा कुनै निकासी पैठारीतिर अथवा अन्य स्थानमा कुनै व्यापार व्यवसायहरू रोकिएको छ, व्यापार व्यवसायबाट फाइदा नभएको छ, कतै व्यापार व्यवसायबाट पैसा फँसेको छ भने पनि यो वर्ष उठ्ने सम्भावनाहरू धेरै राम्रो देखिन्छ। नयाँ व्यापार व्यवसायहरू सञ्चालन गर्दै गर्नुहुन्छ भने पनि यहाँले नयाँ व्यापार व्यवसाय सुरु गर्दै गरेको अवस्था छ अथवा गर्ने तयारीमा हुनुहुन्छ, कुनै फ्याक्ट्री खोल्ने तयारीमा हुनुहुन्छ भनेदेखि पनि यहाँले यो वर्ष सुरु गर्न सक्नुहुनेछ। तर असोजको 22 गतेभन्दा अगाडि नै सुरु गर्नुभयो भने अझ राम्रो हुन्छ। असोजको 16 गतेदेखि कार्तिकको 22 गतेभित्र सुरु नगर्नु होला, त्योभन्दा अगाडि अथवा पछाडि सुरु गर्नुभयो भने यहाँको लागि चाहिँ निकै निकै राम्रो स्थिति रहनेछ। भने यहाँहरू कुनै पनि यात्रा गर्ने क्रममा दुर्घटनाहरू अलिकति बढी हुने भएको कारणले बरु अरू मोटरसाइकलहरू अरू गाडीहरू चलाउनको लागि भने सकेसम्म नचलाएको राम्रो, नगरेको चाहिँ राम्रो हुनेछ। र कृषिसँग सम्बन्धित कुराहरूले पनि यहाँलाई राम्रो बनाउनेछ। धर्मसँग सम्बन्धित कुराहरू यहाँको कुनै यो वर्षमा कुनै पनि माङ्गलिक कार्यहरू हुने सम्भावना बढी देखिन्छ। कुनै पनि यात्राहरू गर्दाखेरि भने अलिकति विशेष गरेर विचार गरेर यात्रा गर्नुपर्ने चाहिँ देखिन्छ। तर पनि धर्मसँग सम्बन्धित धार्मिक यात्राहरू पनि नहोला भन्न सक्ने स्थिति यो वर्ष रहँदैन। वैदेशिक रोजगारमा जान चाहनुहुन्छ अथवा वैदेशिक रोजगारको लागि तयारी गर्दै हुनुहुन्छ भनेदेखि यो वर्ष यहाँ तपाईँहरूको वैदेशिक रोजगारको कामहरू पनि सफल हुनेछ, राम्रो बन्नेछ। वैदेशिक अध्ययन अध्यापनको लागि, विदेशको अध्ययन अध्यापनको लागि कुनै कतै जाँदै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ भने पनि विदेशको यात्राको लागि अथवा विदेशको लागि अध्ययन अध्यापन राम्रो रहेको छ। यो वर्षको लागि निकै राम्रो रहेको छ। र अलिकति कामहरू गर्दाखेरि भने यहाँले विदेश जानुभन्दा अगाडि भने शनिको अथवा पाठ पूजाहरू गरेर अथवा कुनै मन्दिरमा, शिवजीको मन्दिरमा गएर कालो तिल चढाएर मात्र जान सक्नुहुनेछ। कुनै पनि कामहरू गर्दाखेरिमा हरियो किसिमको काम कलरहरू प्रयोग गरेर, हरियो रङहरू प्रयोग गरेर अथवा हरियो कपडाहरू प्रयोग गरेर लगाएर कामहरू सुरु गर्नुभयो भने यहाँको लागि राम्रो रहनेछ। मोटरसाइकल गाडीहरू किन्दै हुनुहुन्छ भने पनि यो वर्ष यहाँको लागि हरियो रङको राम्रो रहनेछ। अथवा हरियो सम्भावना भएन भने पनि पहेँलो कलर मिक्स गराएर चाहिँ यहाँले कामहरू सुरु गर्न सक्नुहुन्छ र मोटरसाइकल किन्न सक्नुहुनेछ। विशेष गरेर कामहरू गर्दाखेरि भने यहाँहरूले बुधबारको दिनलाई प्रयोग गरेर कामहरू गर्नुहोला। बुधबारको दिन सुरु गरेको कामहरूले यहाँलाई राम्रो सफलता दिनेछ। मङ्गलबारको दिनमा यात्राहरू गर्नु पऱ्यो भने, लामो यात्राहरू गर्नु पऱ्यो, कतैतिर हिँड्नु पऱ्यो भने मङ्गलबारको दिन र शुक्रबारको दिनमा विशेष नहिँड्नु होला, यात्रा नगर्नु होला। तर त्यसले तपाईँलाई दुर्घटना निम्ताउन सक्ने सम्भावनाहरू बढी रहनेछ, बढी देखिनेछ। बिचमा यहाँको असोज र कार्तिकको बिचमा धार्मिक यात्राहरू हुन सक्ने सम्भावनाहरू हुनसक्छ अथवा कुनै मनोरञ्जनसँग सम्बन्धित कुराहरूलाई लिएर यात्राहरू गर्नुपर्ने स्थिति देखिनेछ। यहाँको यो वर्षमा मनोरञ्जनसँग सम्बन्धित र माङ्गलिक कार्यहरू पनि यो वर्ष गर्नुपर्ने स्थिति देखाउँछ। र कुनै पनि वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ भने पनि यो वर्षको लागि तपाईँले राम्रो रहेको छ। वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ अथवा विवाह गर्नुको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि यहाँहरूले राम्रो देखिन्छ। र यहाँको अचानक बिचमा कतै यहाँहरूले नगरेको कामहरू अथवा गर्दै गर्दा सामान्य त्रुटि रहेका कामहरूले पनि मुद्दा मामिलामा अथवा कुनै आफ्नो नजिकैको मान्छेको नजिकैको चिन्ने जानेकोबाटको लागि सहयोग गर्दै गर्दा यहाँहरूलाई कुनै अबजस आएर यो अबजसले प्रहरी चौकीसम्म अथवा मुद्दा मामिलासम्म पनि पुर्याउन सक्छ कि भन्ने स्थिति चाहिँ देखिन्छ। त्यो कारणले गर्दा अलिकति सचेत भने रहनुपर्ने स्थिति देखिन्छ। असोज र कार्तिकमा कुनै पनि कामहरू सुरु गर्नुहुन्छ भने त्यो कामले यहाँलाई राम्रो सफलता दिन्छ, सफलता प्राप्त गराउने, विशेष गरेर सफलता प्राप्त गराउने देखिन्छ। मङ्गल यहाँले यहाँको लागि भने असार महिनामा मङ्गलसँग सम्बन्धित कामहरू, ढुङ्गा माटोसँग सम्बन्धित कामहरू, भूमिसँग सम्बन्धित कामहरू गर्दै गर्नुहुन्छ भनेदेखि यहाँले असार महिनामा अथवा मङ्सिर महिनामा गर्नुभयो भने र माघ महिनामा गर्नुभयो भने यो सम्बन्धित कुराहरूले चाहिँ यहाँलाई सफलता दिनेछ, राम्रो गराउनेछ। विशेष गरेर कामहरू गर्ने क्रममा अलिकति कुनै यात्राहरू गर्दा, कामहरू गर्दाखेरि भने विचार गरेर कामहरू गर्नुपर्ने हुन्छ। यहाँको मध्यमता रहेको यो वर्षको लागि कामहरू गर्ने क्रममा, कतैतिर यात्रा गर्ने क्रममा अथवा कुनै नयाँ कामहरू सुरु गर्ने क्रममा केही गर्दै हुनुहुन्छ भने विष्णु भगवानको प्रार्थना अथवा विष्णु भगवानलाई स्मरण गरेर कामहरू सुरु गर्नुभयो भने यहाँको लागि राम्रो रहनेछ। यो वर्षभरिको लागि यहाँले हरियो कलर प्रयोग गरेर काम गर्नुहोला। हरियो कलर यहाँको लागि वर्षभरि शुभ रहनेछ। 3 नम्बर र 6 नम्बर प्रयोग गरेर यहाँले कामहरू गर्न सक्नुहुन्छ। 3 नम्बर, 6 नम्बर अथवा 3 गते, 6 गते, 3सँग सम्बन्धित भएको गतेहरू प्रयोग गरेर पनि यहाँहरूले कामहरू गर्न सक्नुहुन्छ। त्यसले यहाँलाई राम्रो गर्नेछ। र आठौँ स्थान, 12औँ स्थानको राहुले यहाँलाई अलिकति दुःख दिन्छ कि त भन्ने स्थिति रहनेछ। चौकी अथवा कुनै मुद्दा मामिलासँग सम्बन्धित कुराहरूलाई लिएर अथवा रोगलाई कुनै पनि नसाको समस्याहरूले पनि यहाँहरूलाई केही अप्ठ्यारो पार्ने स्थिति पनि देखाउँछ कि भन्ने कुराहरू हुनसक्छ। नयाँ अध्ययन अध्यापनका लागि तयारी गर्दै हुनुहुन्छ, नयाँ पढाइको लागि तयारी गर्दै हुनुहुन्छ अथवा नयाँ अध्यापन सुरु गर्ने क्रममा हुनुहुन्छ भने यो वर्षको लागि यहाँहरूको लागि यो वर्षको लागि धर्मसँग सम्बन्धित विषयहरूलाई अथवा टेक्निकल सम्बन्धी, IT सम्बन्धी विषयहरूलाई विशेष गरेर यसले राम्रो गर्नेछ। इन्जिनियरिङ फिल्डको लागि पनि यहाँहरूलाई यो वर्षको लागि निकै राम्रो रहनेछ। तर पढाइ अध्ययन अध्यापन गराउँदै गर्दा अथवा गर्दै गर्दाखेरि यहाँको बिचमा भने केही समस्याहरू हुन सक्ला। परीक्षा आउने बेलामा, इक्जाम आउने आउने बेलामा बिरामी बनाएर इक्जाममा केही समस्या पनि ल्याइदिन्छ कि भन्ने स्थिति पनि रहन सक्छ। त्यसले गर्दा यहाँले भैरवको दर्शन एकपटक पनि मङ्गलबार दिनमा अथवा शनिबार दिन पारेर अथवा आइतबार दिन पारेर भैरवको दर्शन गर्नुभयो भने राम्रो हुनेछ। यहाँहरूको महिना भने असोज महिना र कार्तिक महिना, असार महिना, यो तीनवटा महिनामा चाहिँ यहाँहरूले काम गर्नुभयो भने यहाँहरूको लागि निकै सफलदायक रहनेछ।